बढाएको छन् कि पछाडि रआएकै भन्न मन छ नि, राजाराम डियर भनेको।
भन्नु न रे। Hello guys, welcome to my YouTube channel Darshan Namaste. आज म रियाक्ट भिडियो बनाउन गइरहेको छु र मेरो च्यानललाई पनि मजाले सब्सक्राइब गरिदिनु होला है त गाइस। आउनुहोस्, बसेर भिडियो हेरिदिउँ।
सुत्ने बेला आएर इन्टरभ्यू दिन लागेको छु। वास्तव म त 9:30सम्म त मस्त सपना देख्न, मस्त
सुत्ने बेला भइसक्यो। मस्त 9:30 बजी सुत्दिने, किन?
निद्रा लाग्छ।
निन्द्रा लाग्छ भनिदिएर यार। Hello guys, welcome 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 my YouTube channel है त। मलाई मेरो च्यानललाई पनि यसो सब्सक्राइब हानिदिनु गाइज होइन। अरू भने त्यस्तै सब्सक्राइब चाहिँ ठोक्नु पऱ्यो गाइज है, सब्सक्राइब चाहिँ ठोक्नु पऱ्यो।
कति बजी उठ्नुहुन्छ?
बिहान उठ्ने बित्तिकै घडी त हेरेको छैन।
मेरो खराब।
त्यस्तो त्यो जिउलाई दुःख दिने काम मबाट कहिले नै हुन्छ।
मर्निङ वाक गर्नुहुन्छ? अब तपाईँ त एकदम युथ, युवा,
अब खै अब टोपी नखोल्दा त युवा हो, टोपी खोलेपछि हजुरबा हुन्छ।
टोपी नखोलिन्जेलसम्म युवा, टोपी खोलेपछि हजुरबा भइदिन्छ अरे। अनि के यार, जस दमन रूपाखेती सरले नि हँसाउनुहुन्छ यार।
तपाईँ क्यारिकेचर गर्नु पनि खप्पिस जान्नु भएन।
क्यारिकेचर मैले जानिनँ, कहिले गरिनँ। मलाई जोक भन् गीत सुन्न आउँछ।
गीत गाउन आउँछ तपाईँलाई?
सुन्न आउँछ, गीत सुन्न आउँछ।
तपाईँ धेरै मासु खाने कलाकारमा पर्नुहुन्छ अरे होइन? धेरै हास्य कलाकारहरूमा सबभन्दा बढी मासु खाने कलाकार को हो भनेर हाजिर जवाफमा चाहिँ प्रश्न सोध्यो भने किरण केसी भन्छ मान्छेले।
मनपर्छ मलाई। मलाई मासु एकदमै मनपर्छ।
तपाईँलाई मासु मन पर्नु कारण के त?
मलाई मासु मनपर्ने कारण चाहिँ के भने मासु असाध्यै नै मिठो लाग्ने भएर मन परे।
मान्छेहरू यार मासु मनपर्ने कारण पनि सोधेर बस्यो यार ऋषि तामाङलाई। है तेरिका, यस्तो नि हुन्छ यार। मासु मन नपर्ने कारण पो हुनसक्छ त, मासु मनपर्ने कारण पनि हुन्छ यार। के साह्रो हँसाएको है, के साह्रो हँसाएको।
दिनमा कतिपटक हाँस्नुहुन्छ?
दिनमा कतिपटक हाँस्छु भन्दाखेरि एउटा तपाईँ कार्यक्रम हेरेर हाँस्छु। तपाईँ हाँस्य कलाकारै हो है। अहिले भर्खरै तपाईँले त्यो प्रेजेन्टेसन गरेकै नै एउटा त्यो हाँसो लायकको छ।
राजाराम सर, हजुरलाई चाहिँ अब यसमा स्वर दिनुभएको छ।
सर नभन्नु न, मैले एक अक्षर बढाएको छु कि पछाडि रआएकै भन्न मन छ नि, राजाराम डियर भनेको।
सर नभन्नु न रे।
यो म्युजिक भिडियोमा लिनुमा ठुलो हात चाहिँ अनुकै छ भन्ने सुनेको थिएँ, किनभने अनुलाई चाहिँ मसँग काम गर्ने ठुलो रहर थियो अरे।
कत्रो हात छ हेर न, हात पनि हेर।
यसको सबै ठुलो छ।
फिल्म क्षेत्रमा लागेर चाहिँ तपाईँले गुमाउनु भएको त्यस्तो हुन्छ नि, मिस गरेको केही छ हुन्छ कहिलेकाहीँ?
तपाईँले मिस गरेँ कि जस्तो लागिरहेको छ एउटा।
कहिलेकाहीँ एकदम आफूलाई मन परेको हिरोइनहरूसँग डेटिङ जाउँ होइन टाइपको अलिकति त्यस्तो खालको फिलिङ्सहरू मिस गरे जस्तो हुन्छ।
अब त्यस्तो फिलिङ आउँदैन, किनभने भने मान्ने केटी भइदिए भए पो यसो आश गर्नु टेर्दैन। जस्तो मैले एउटा अहिले 4 दुना 9 भन्ने एउटा टेलिसिरियल गरिरहेको छु।
ए 4 दुना 9 8 हो नि त, कसरी 9 हुन्छ?
होइन, त्यो तपाईँहरूकोमा 8 होला, हाम्रो टेलिभिजनमा चाहिँ 9 हुन्छ।
ए हजुर, ए
हेलो गाइस, हाम्रो पर्वत बस्नेत सरको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है त। ओरिजिनल भिडियो त्यतै भइन्छ। हाम्रो पर्वत बस्नेत युट्युब च्यानललाई पनि मजाले सब्सक्राइब हानिदिनु है। उहाँको पनि मिलियन मिलियन पुगोस् न। अनि मलाई पनि मेरोमा पनि सब्सक्राइब हानिदिनु पर्छ।
अगाडि राम पछाडि राजा भइदियो हुन्थ्यो कि।
त्यसो तपाईँको नि गौतम प्रसाद पुण्य हुनुपर्ने।
गौतम प्रसाद पुग्ने
शिवजी, हाम्रा देशका नेताहरू
तपाईँ यसो नहेरिकन होइन, यसो नहेरिकन तपाईँ प्रश्न सोध्न
जनता
जनता जान चाहन्छन् रे।
सक्नुहुन्छ ल के गर्नु त?
हाम्रा देशका नेताहरू
कति राम्रो देख्यो यार।
कति राम्रो देखायो यार।
आज 3जना नेतामा एकजनाको नाम भन्नुहोस् तपाईँ। केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा मध्ये तपाईँलाई को मनपर्छ? 3जनामा एउटाको नाम लिनु पर्यो भने होइन भन्नुहोस्, जनता जान्न चाहन्छ, बताउनु।
तपाईँको मैले के खाइदिएको छु? तपाईँको मैले एक छाक भात खाएको छु।
तपाईँको मैले के खाइदिएछ होइन?
एकजनाको नाम रोज्नुहोस् 3जनामा।
तपाईँले मलाई एक छाक घर भात खुवाउनु भएको छ।
होइन, म खुवाउँछु।
तपाईँले भने मान्नलाई बाउले भने मानिनँ म।
झगडै गर्न लाग्यो क्या हो यहाँ, झगडै पर्न लाग्यो क्या हो यार यहाँ त। हत्तेरिका, हाम्रो रातो मकै किरण केसी रातो मकैले कहाँ सक्छ यार, झगडै गर्न खोजिरहेको रहेछ।
जी बाम लिएर हसल हाना हाना जी ज्यान दिएर।
होइन, आज बताउनु पर्छ तपाईँले।
किन बताउनु मैले? बताउनु ल, ल तपाईँले के गर्नुहुन्छ? मलाई सुन्नुहुन्छ? ल ल ल पुलिस बोलाउनुहोस् ल।
नाचेर बसिरहेको छ।
राजेश हमाल, भुवन केसी र शिव श्रेष्ठमध्ये को मनपर्छ? तिनजनामा एकजना भन्नुहोस् ल, कलाकारको नाम।
पास।
पास।
के गर्नु?
त्यसो भए सन्तोष पन्त, हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठको मनपर्छ?
तपाईँले पक्कै यसले भन्लै भन्ठानेर सोधिरहनु भएको छ, यसले चाहिँ भन्छ है भनेर सोधिरहनु भएको होला होइन? नराम्रो फ्लप गर्नुभयो नि क्या।
होइन, चिप्लेटे अङ्कलकै पारामा गएछ के हो यार हाम्रो ऋषि धमाल सर पनि। त्यसो नगर्नु नि यार ऋषि धमाल सर यार, अरूको कार्यक्रम नचोर्नु के, आफ्नै कार्यक्रमलाई मस्त चलाउनु कि अरूको कार्यक्रमलाई चोरेर हुन्छ भने।
म भन्छु
तपाईँलाई मन पर्ने मदन कृष्ण श्रेष्ठ कि हरिवंश आचार्य?
दुइटै।
भुवन केसी कि शिव श्रेष्ठ?
सक्नुहुन्न तपाईँले, म भन्दै भन्दैन, भन्दै भन्दैन।
भन्नुहोस् न।
इतना चुभने लगा हूं सबको, छुरा तो नहीं हूं।
तपाईँले चाहिँ नि रातो मकैमा जसरी हान्नुहुन्छ नि, मुखामुख गरेर हान्नुहोस् न, उहाँलाई झापड हान्नुहोस् त,
राता मकै उहाँलाई ज्वाइँलाई हान्नु मिल्दैन।
हान्नुहोस्।
हाम्रो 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 धर्ममा हाम्रो ज्वाइँलाई मिल्दैन, हाम्रो ज्वाइँलाई चाहिँ मिल्दैन, प्रश्न सोध्नेलाई चाहिँ मिल्छ।
होइन, रातो मकैको अभिनय गर्नुहोस् न। होइन, रातो मकै भनेर हान्नुहोस् न त्यहाँ।
होइन, हाम्रो ज्वाइँलाई चाहिँ मिल्दैन, प्रश्न सोध्नेलाई चाहिँ मिल्छ। के गर्नु के गर्नु?
ए भगवान् क्या जुलुम है यार। ए बाबा
उहाँ 2 घन्टा सुत्नुहुन्छ, म 4 देखि 5 घन्टा सुत्छु।
त्यसरी सुत्नु भएन भने त एलिजाजी जस्तो तपाईँको बुढी पनि छोडेर हिँड्दैन।
दाइको चाहिँ नि अब दोहोरो बिहे नि हुँदैन, किनभनेदेखि भाउजूलाई टाइमै नदिने, खालि खोक्या छ खोक्या छ।
2 बजे घर पुग्ने, 3 बजे उठिहाल्ने, अब के सुत्ने हो नि?
खतम।
जीवनमा प्रेम के हो?
त्यही हो।
त्यही भने के?
लाटा त्यही। इङ्ग्लिसमा लभ, नेपालीमा प्रेम, माया, होइन?
माया। तपाईँले धेरै युवतीलाई माया गर्नुभयो,
मैले कि मलाई?
मैले कि मलाई
म सबैले माया गर्छु, तपाईँलाई कम माया गर्छु म।
युवतीलाई।
ए, तपाईँ युवक हो?
तपाईँ युवक हो?
म त युवती भन्दा
राजाराम सर यार, राजाराम पौडेल सर यार कति हँसाउन सक्यो तेरिका। प्रश्न सोध्ने उस्तै, उत्तर दिने त्यस्तै।
हेर झुक्किया अहिलेसम्म।
तपाईँ धेरै पिउनुहुन्छ, किन?
के पानी त पिउँछु,
पानी पिउनुहुन्छ?
पानी पिएन भने किडनी बिग्रिहाल्छ नि।
अल्कोहल कति खानुहुन्छ, कति प्याक?
अल्कोहल पनि पिउँछु, नलागुन्जेल।
अब साथीभाइ भेट्दाखेरि हल्का
हल्का दिनै पर्यो।
गणतन्त्र नेपाली जनताको नासो हो। जनताले लडेर बलिदानीपूर्वक ल्याएको व्यवस्था।
गाँडतन्त्र भने गाँडतन्त्र, त्यो संविधान ल्याउँदाखेरि त्यो संविधानमा एउटा कामनानी लेख्न छुट्या, मैले भने नि, त्यो गएको पछाडि गणतन्त्र लेखेँ, त्यो गएको पछाडि एउटा कामनानी हाल्न बिर्सिएर मात्रै गणतन्त्र भयो, नत्र गाँडतन्त्र हो।
नत्र गाँडतन्त्र हो। बाबा कति हँसाउँछ है।
ठिक छ, कुनै गाना गाउनु हो भएदेखि।
ओहो, मलाई नारायण गोपाल दाइले, नारायण गोपाल दाई हुँदाखेरि म बाँचुन्जेल त नगाए भन्नुभएको छ।
म बाँचुन्जेल नगाए।
तपाईँ रक्सी पिउने कलाकारको रूपमा परिचित
गाइस यो रियाक्सन भिडियो के कस्तो लाग्छ कमेन्ट समेन्ट पनि ठोक्दै गर्नु है, ट्याक्क लाएर है त। कमेन्ट समेन्ट पनि ठोकाउ, च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। अरू भन्दा त्यस्तै हो, यो भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई थाहा त पाउनु पऱ्यो, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि थाहा पाउनु पऱ्यो होइन गाइस। यसो कमेन्ट समेन्ट चाहिँ ठोक्दै गर्नु है।
हुनुहुन्थ्यो, अब रक्सी छोड्नुभयो।
परिचित पनि थिइनँ।
तपाईँलाई रक्सीले चिनाउने हो नि त मान्छेले, होइन?
होइन,
किरण केसी भनेको धेरै रक्सी पिउने कलाकार भनेर चिन्थ्यो।
होइन, हास्य कलाकार भनेर चिनाउने।
डन
हास्य कलाकार।
हास्य कलाकार।
डन
रक्सीले मलाई कहिले नै खाएन, मैले चाहिँ त्यसलाई खाइदिएँ।
एडिट चाहिँ बबाल यार,
तपाईँले धेरै रक्सी पिउनुभयो
पर्वत बस्ने सरलाई मान्नै पर्छ यार, एडिट चाहिँ खत्रै गर्नुभयो यार। मैले पनि यस्तो यस्तो भिडियो बनाउन सिक्न खोजेको मरे गएँ नि, सक्दै सकिनँ यार।
तर रक्सीले तपाईँलाई खाएन।
रक्सीले मलाई युजै गर्न सकेन क्या, मैले चाहिँ रक्सीलाई युज गरिदिएँ।
अब साथीभाइ भेट्दाखेरि हल्का दिनै पर्यो। मैले खाएको कोदोको झोली तिमीलाई के भएको न गर्यो।
खुट्टा पो हल्लाएर बसिरहेको छ त के हो यो, यहाँतिर यार।
त्यसो भए
साहित्यिकमा भने बुझ्नुभयो है बुझ्नु भएन?
बुझिसकेँ मैले एकदम।
बुझ्नुभयो?
त्यसमा एउटा गीत गाउनुहोस् ल। अब
त्यसो भए एउटा गीत गाउनु।
अलिअलि जोगाएर दुई चार ठाउँमा जग्गा पनि जोडिएको छ।
दुई चार ठाउँमा जग्गा पनि जोड्नुभयो, कुन कुन ठाउँमा?
तपाईँ त अलिकति सुन कति जोड्नु भएको छ, राखेको ठाउँ देखाउनु भन्नु होला।
होइन, ठ्याक्क भन्नुहोस्। होइन, भन्नुपर्छ जनतालाई, तपाईँ त जनताको कलाकार हो।
बेलुका आएर कालो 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 लाएर ओभरकोट लगाएर आएर यहाँ त्यो साह्रो सबै झ्याप पारिदिनु।
होइन, बताइदिनुहोस् न जग्गा कहाँ कहाँ किन्नु भएको छ?
अनि त्यो त बताउनु न। ओइ ल खै टाउको ल्याउनु त यार, पहिले टाउको ल्याउनु त।
होइन, भन्नुहोस् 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 भन्नुहोस्।
भन्नुहोस्, भन्नुहोस्।
लप्पु नै खुवाइदियो त के हो यो?
मैले आफूले पनि एल्बम निकालेँ
ए बाबा, लप्पु खुवाइदिइरहेको छ यार। राजाराम पनि बहुत हँसाउने मान्छे हो यार।
रातो मकै एल्बम भनेर।
मकै कति भाग्यमानी क्या रातो।
अनि लक्कीले फेरि अर्को कुरा सुन, म हरेक दिन पाठ पूजामा अब यो आस्थालाई अलिक बढी विश्वास गर्छु।
मकैको नि
आस्था भने केटी होइन नि फेरि,
आस्था भनेको केटी होइन नि फेरि।
तर तपाईँ पछिल्लो समयमा आएर चाहिँ आफूलाई हास्य कलाकार भन्दा पनि बढी गायनतिर फोकस गर्नु भएको छ क्या। तपाईँलाई लाग्छ तपाईँले गाएको गीत चाहिँ सुर ताल सब मिल्छ?
मिलेर त राम्रो भयो नि।
मिलेर त राम्रो भयो नि।
एउटा यस्तो गीत गाउनुहोस् जसमा चाहिँ तपाईँको स्वर पनि साह्रै मिठो सुनियोस् र सुर ताल पनि मिलेको होस्।
एक लाइन, कहिले घाममा कहिले सुरुजेको, मनको कुरा खोइ तिमीले बुझेको, केसी किरण खोलिदिएको छु दिलको ढोका, भित्रै देखा सिक्री देखा होइन नि फेरि।
सिक्री सिक्री देखाएको होइन नि फेरि।
यो वास्तवमा फेरि न यसले भोग लाग्यो मलाई खाने, यो देखाउनै लाग्यो।
किन लाउनु भएको छ?
मैले देखाउनै लाग्यो, हुने देखाउँछ के, हुनेले देखाउँछ नि, नहुनेले थोरै देखाउँछ, हुनेले देखाउँछ।
तपाईँ चलचित्र
लास्टमा त गीतको पारा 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 लगेर त लास्टमा त के अरे सुनको त हेरेर सिक्री
क्षेत्रमा तिन तिनवटा सुपरहिट फिल्म दिने निर्माता होइन त?
वर्षको महिनामा 15 जना हिरोइन आउँछन्, सबैले चिन्नु पर्ने ठेका ल्याएको छु मैले।
40 वर्ष भइसक्यो तपाईँ।
बरिलाई बरिलाई गाउँको केटी सबैलाई।
दुईवटा अप्सन दिन्छौँ, एउटा छान्नुपर्ने हुन्छ। अब केही व्याख्या गर्न पाइँदैन, सिधै।
यही न भरे त्यो मसँग बोलचाल भएर मलाई कुटोस्, मेरो घर बिग्रियोस्, मतलबै छैन। हाम्रो कार्यक्रम हिट भए हुन्छ होइन।
गायिकाको हिसाबले कस्तो लाग्छ?
गायिका राम्रो छ, स्वर राम्रो नभए त गायिका हुँदै हुँदैन होइन। अब उसको बिहा मैले भनेर हुँदैन रहेछ होइन, पैसा नभएर त होइन होला।
अब यस्तै अब म नि होइन, पैसा नभएर होइन, यस्तो अब काममा म नि गरिरहेको छु, उहाँ नि आफ्नो काममा हिँडिरहनु भएको छ, त्यो त्यही भएर त्यो बिहेको।
ए यो पृथ्वीमा काम गर्ने तिमीहरू दुईजना मात्रै रहेछौ, हामी त केही गर्दैनौँ ढाक्ने।
कति हँसायो यार। हामी त के काम गर्दैन पृथ्वीमा भारी रे। बाबा
यो नाच चाहिँ कहाँ सिक्नु भयो दाइले?
नाच चाहिँ म सानो आमाको गर्भमा हुँदा खुट्टा खुब चलाउँथेँ नि, त्यही बेला होला।
गीत गाएर सुनाइदिनु न दाइ।
केटीले भनेपछि नाइ भन्नै नसक्ने, फेरि यस्तो छु म के भन्नु।
केटीले भनेपछि नाइ भन्नै नसक्ने।
शत्रु गतेको सुटिङ सकियो? शत्रु गतेको, शत्रु गतेको।
फेरि के भने के भने I love you भने जस्तो लाग्यो।
तपाईँको बिहे भयो? तपाईँको बिहे भयो?
एउटा भयो अर्को हुन बाँकी छ।
एउटा भयो आउनु हुनु बाँकी छ।
मैले भनौँ न अब अहिले नडाँटी भन्नुपर्दा अब तपाईँसँग नि यसो के आश लागेको छ, अब तर मान्छ भने मलाई फिट्टै आश छैन। अब यो अघि तपाईँले भने डेटिङ सेटिङ जाउँ।
बुढो पनि लास बोकेको छ के हो यार,
टप टप्पे
बुढो पनि लास बोकेको छ के हो यार। केटी त देख्नै नहुने, डेटिङ जाउँ भनिहाल्ने, त्यस्तै नै हुँदो रहेछ।
बुढो पड्काए काममा सुतेर बिताउने, के रोग लाग्यो जेठीलाई यस्तो अमिलो मात्रै रुचाउने। स्वर्गीय नारायण गोपाल दाइले गाएको गीत।
स्वर्गीय नारायण गोपाललाई सबैले सम्झना।
सुर्खेत नगरको बोल्दैन।
रत्नपार्कमा भोक लाग्यो, एक पैसा छैन, समोसा खाएँ। अनि समोसा दुइटा खाएँ। समोसा खाएपछि अब साउलाई त पैसा दिनु पऱ्यो, के गर्ने? फेरि अर्को एउटा समोसा मगाएर तरकारी मगाएपछि यहाँ गरेँ एउटा झिँगा, हचा किचेको गरेँ एउटा झिँगा, दुइटा झिँगा जति चट्ट मारेर तरकारी राखेँ। ओ साउजी, ओ साउजी, यहाँ आउनुहोस्, के गरे? जाना जाने यस्तो गरे झिँगा भात तरकारी बेच्ने के गरे? पक सिडियो कार्यालय, त्यो बेला सिडियो कार्यालय थियो, सिडियो कार्यालय भन्नुहुन्छ भन्नु बाहिर गए आउँदै होइन। उहाँ सुगर लाएर सुन्ने त होइन है। केस चाहिँ इँटाभट्टामा मान्छे त्यो गरेको, किन गर्नुभयो कसरी गर्नुभयो त्यो मलाई थाहा छैन।
के गरेको मान्छे?
इँटा भट्टामा मान्छे पोलेर मरेर त्यो केसमा पर्नु भएको उहाँ।
अहिले के कुराको चर्चा छ उहाँको यतिखेर?
त्यो थाहा छैन, त्यो चाहिँ सरी।
नेपाली काङ्ग्रेसले रौतहट क्षेत्र नम्बर 2बाट उहाँलाई नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवार बनाएको छ।
धेरै राम्रो काम गर्यो, स्वागत योग्य नै काम गर्यो।